हस्पिटलमा हेर्दा हेर्दै कति थरी बिरामी देख्न पाइन्छ हे भगवान। सो welcome छ मेरो डेली भ्लगमा, म चाहिँ रूपा थारू। सो डेली भ्लग लिएर आइसक्यो। अनि आज चाहिँ म बुटोलतिर जाँदै हुँ। अनि बुटोलतिर किन जाँदै हुँ सो थाहा पाइसक्नुभयो होला, बिरामी भेट्न जाँदैछु होइन। अनि अब रेडी भएर गयो नि त हस्पिटल जानले। मौसम पनि चिसो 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 थियो। अनि आज चाहिँ म स्कुटी लिएर गइनँ, आज चाहिँ म हिँड्दै जाँदै थिएँ। अनि पिप्रा फेरि कहाँ राख्ने होइन, त्यही भएर हिँड्दै जाँदै हो। पिप्रा गएर गाडी चलाउँला। अनि यो चाहिँ रहेको छ हाम्रो सुपदेउराली मन्दिर। सो को को आउनुभयो यो मन्दिरमा कमेन्ट गर्नुहोला। अनि दिदीले चाहिँ फोन गरेको गरे गर्नुभएको थियो, म चाहिँ अब हिँड्दै गइरहेको थिएँ। अब अरू बेला स्कुटी आउँछ, चिनेको मान्छेको कहिले अटो आउँछ। आजको दिन फेरि म हिँड्ने बेला फेरि केही नआउने, केही छैन, शीतल शीतल मौसम थियो, म चाहिँ हिँड्दै मजाले गइरहेको थिएँ है। अनि अहिलेको मौसम पानी पर्दै गर्दा शीतल पनि थियो र हरियो हरियो यस्तो दामी मस्त सिन देखिरहेको थियो। अनि सुपदेउराली को को आउनुभयो त, कपिलवस्तुको सुपदेउराली माता। अनि यहाँ रहेको छ त तपाईँहरूले म देखाउँछु, हाम्रो गाउँको सबैजना हुनुहुन्छ उहाँ। अब फलफुल बेच्ने, फुल बेच्ने, माला बेच्ने, उहाँहरूको जति पसल छ सबै चाहिँ हाम्रै गाउँको हुनुहुन्छ होइन। अब त्यहाँ गएँ अनि सर भिडियो बनाइदिएँ, भिडियो बनाउँदै अब म चाहिँ आफ्नो बाटो लगाइरहेको थिएँ। यसो त्यहाँ पुगेपछि त भिडियो बनाउन मन लागिहाल्छ नि होइन, आफ्नो गाउँठाउँको मन्दिरको। सो मन्दिरको पारिपट्टि ठ्याक्क त्यहाँ चाहिँ अब घुम्ने ठाउँ पार्क बन्दैछ होइन। अनि म चाहिँ पिप्रा चोकमा पुगिहालेँ। अब त्यहाँ पुगेपछि अब गाडी कुर्नु पऱ्यो, गाडी चाहिँ कुरिनँ मैले, दिदी अलिकति अगाडि हुनुहुन्छ। अनि म गएँ। यस्तो गर्मी गर्मी, यस्तो धुलो धुलो नि हे भगवान्। अब त बुटोल जान सकिन्न भई। पहिला पहिला 1 घन्टामा नहुँदै, 1 घन्टा नहुँदै पुर्याइदिन्थ्यो होइन, अब त 2 घन्टा लगाइदिन्छ। झन् बिचमा बाटो बिग्रियो है, मुर्गियादेखि मुर्गियाको पुल भत्कियो, भत्किया पुल होइन, मुर्गियाको पुल भट्केपछि होइन उताबाट घुमाएर कहाँ कहाँ पुर्याइदिन्छ क्या। त्यसपछि म बुटोल पुगिसकेँ। बुटोल भुड्की चोक, अहिले त भुड्की चोकमा रोक्दैन, अब ठाउँ ठाउँमा बसहरू पार्क लगाएको हुन्छ, अलिकति अगाडि रोकिदियो कि। त्यसपछि हामी चाहिँ हिँड्दै हिँड्दै गइरहेको थियौँ। हिँड्दै हिँड्दै जाँदाखेरि भुड्की चोक देखेँ। अब पहिला पहिला देखाएको थिएँ यताउता फुटालेको सबै, अहिले चाहिँ राम्रै रहेछ, होस् आफ्नो ठाउँमा रहेछ होइन। अब बाटोभन्दा बाहिर त निकाल्न भएन नि, खबरदार बालेन सरकारले गर्नुहुन्छ होइन। अनि उहाँ चाहिँ दिदीहरू अनि पसलमा भेटियो, चप्पल भाँचेर चप्पल किन्न थाल्नुभयो। त्यसपछि दिदीहरूसँग त्यही भेट भयो। सो के छ खबर, नमस्ते गरियो, हाई हेलो गरियो। सो म चाहिँ अब क्यामेरा स्टार्टै थियो मेरो होइन, अनि भिडियो गराइरहेको थिएँ। त्यसपछि अब उता सामान किनिराख्नु भएको थियो नि, मेरो आँखा गयो यहाँ। यो चाहिँ अझै खानु हुँदैन आँप होइन, किनकि मेरो घरमा जति पनि छ मैले भने यो चाहिँ पाकेपछि खानुपर्छ, अहिलेको खान हुँदैन, दबाईहरू के के हालेको हुन्छ भन्दै अनि राखिदिएँ। त्यसपछि अब ऐना यसरी देखेपछि भिडियो बनाउनु छोड्नु भएन। अनि मैले भिडियो मात्रै बनाएको, पछाडिको ब्याकग्राउन्ड हेरेन र मैले स्टोरीमा हालेपछि मेरो धेरै साथीहरूको कमेन्ट आयो, पछाडिको के हो, पछाडिको के हो। अनि मैले सोधी पनि दिएँ, चाहियो भने भन भनेर होइन। अनि हामी चाहिँ हस्पिटल पुग्यौँ। यो हस्पिटलमा चाहिँ म पनि बिरामी हुँदै हस्पिटलमा गएको थिएँ। उहाँ चाहिँ बाहिर हुनुहुन्छ, सुत्नुभएको थियो, अनि उहाँ चाहिँ बाहिर हुनुहुन्छ। अनि छोरी गई, अनि नाना नाना भन्दै अनि भेट भयो होइन। अब त्यहाँ गयो, अनि बाबाले नि हेर्न खोज्नु भएको थियो, अनि बाबाले पनि फोन लगाएँ, अनि भेट भयो। अनि त्यहाँ जाँदा सबै दिदीबहिनीहरू आउनुभएको थियो होइन। अब त्यसपछि भेट भयो नि त होइन, धेरै पछि गइयो, भेट भयो हस्पिटल।